धेरै बोल्नेवाला छुइनँ, त्यसले गर्दाखेरि म तपाईहरुलाई विनम्र अनुरोध गर्छु, मलाई एकछिन चाहिँ तपाईहरुले ध्यान दिनुहोस्। आमेन। र मत्तीको पुस्तक 1 अध्यायको 18 पददेखि 21 पदसम्म पवित्र बाइबल धर्मशास्त्रमा यस्तो लेखिएको छ, म पढेर सुनाउँदछु। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँको आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको बिहा हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनको पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शरममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमा त्याग्ने इच्छा गरे। तर जब उनले यी कुराहरू विचार गरिरहेका थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई भने, योसेफ दाउदका छोरा, तिमी तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। आमेन। र क्रिसमसको अर्थ चाहिँ प्रभु येशूको जन्मदिन हो, यदि तपाईहरूलाई क्लियर भएको छैन भने। र प्रभु येशूको नाउँको अर्थ चाहिँ पापबाट छुटकारा दिने व्यक्ति भनेर बाइबल धर्मशास्त्रले अर्थ लगाएको छ। र आज विश्वभरि प्रभु येशूको जन्मदिनलाई मनाइरहेको अवस्थाहरू छ। र किन सृष्टिकर्ता परमेश्वर मानव रूप लिएर धरतीमा आउन पर्यो, किन उहाँ धरतीमा जन्म लिन पर्यो, किन उहाँ क्रुसमा मर्न पर्यो भन्ने कुरालाई पवित्र बाइबल धर्मशास्त्रले यसो भनेको छ कि सृष्टिकर्ता परमेश्वरले हामी सबै अहिले संसारमा भएका 7 अरब भन्दा पनि ज्यादा मानिसहरूको जिजुबुवा र जिजुमुमा दुईजनाबाट यो धरतीलाई उहाँले पुरा गर्नुभएको, यानि धरती भर्नु भएको भनेर चाहिँ बताइन्छ। र यो 7 अरब भन्दा पनि ज्यादा मानिसहरू चाहिँ यी दुईजनाबाट फैलिएका हुन् भनेर बाइबल धर्मशास्त्रले बताएको छ। र सुरुमा सृष्टिकर्ता परमेश्वरले एकजना पुरुष जसको नाम आदम थियो र एकजना स्त्री जसको नाम हव्वा थियो, उहाँहरूलाई एउटा सुन्दर बगैँचा अदनमा राख्नुभयो। र सृष्टिकर्ता परमेश्वरले भन्नुभयो, तिमीहरूले यो बगैँचामा भएका सबै फलहरू खान सक्छौ, तर यो बगैँचा बीचमा एउटा रुख छ, त्यो रुखले चाहिँ असल र खराबको ज्ञान दिने फल फलाउँदछ र त्यो रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर उहाँले निषेध गर्नुभयो। तर दुःखको कुरा, हाम्रो जिजुबुवा, सुरुको जिजुबुवा आदम र जिजुमुवा हवाले परमेश्वरको, सृष्टिकर्ता परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिकन त्यो फललाई खाइदिए। र बाइबल धर्मशास्त्रले बताउँछ, त्यो समयदेखि मानिसहरूमा पाप पस्यो र मानिसहरूमा पाप पसेको कारणले गर्दा मानिसहरू चाहिँ मर्न पनि सुरु गरे र परमेश्वरलाई देख्न पनि हामीले छोड्यौँ र त्यो प्रकारको अवस्था भयो। तर परमेश्वरले मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ स्वयं परमेश्वर मान्छे भएर धरतीमा उहाँ जन्म लिनुभयो। जुन जन्म लिएको दिनलाई डिसेम्बर 25 हामी उहाँको जन्म भएको दिन मानिन्छ र यो दिनलाई चाहिँ क्रिसमस पनि भनिन्छ। र उहाँले धरतीमा जन्म लिनुभयो, तर उहाँ धरतीमा जन्म लिनुको अर्थ चाहिँ उहाँ क्रुसमा मर्न, यसको अर्थ उहाँले क्रुसमा मर्न भएर जो रगत नबगाइकन हाम्रो पाप क्षमा हुन सक्दैन थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ, म यहाँबाट वचन, पवित्र बाइबल धर्मशास्त्रको वचन बाँडिरहेको छु। तर हामी हरेकजना नै हामी घडीको टिकटिक आवाज सँगसँगै, सेकेन्ड काँटा सँगसँगै हामी आफ्नो च्यानको नजिक नजिक समयको पाबन्दीमा उफ्री पनि रहेका छौँ। र बाइबल धर्मशास्त्रले यो बताएको छ, कि मानिसहरू आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको हुन्छ र यो पापै लिएर हामी मर्यौँ भने हाम्रो मृत्युपछि चाहिँ हामी नराम्रो ठाउँमा जान्छौँ, भन्नाले नरकमा जान्छौँ, जहाँ आगो र गन्धक जलेको जलेको हुन्छ, त्यहाँ हामीलाई मृत्यु पनि आउँदैन। र जति यहाँ आगोले पोल्दाखेरि डाह हुन्छ, त्यो ठाउँमा त्यस्तै नै डाह हुन्छ। त्यसै कारणले सृष्टिकर्ता परमेश्वरले मानिसहरू अर्थात् संसारमा बस्ने मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो र उहाँ सृष्टिकर्ता परमेश्वर येशू मसीह भइकन धरतीमा जन्म लिनुभयो। र येशू मसीह भइकन धरतीमा जन्म लिनु भएर भएको दिनलाई क्रिसमस भनियो। र त्यो पछि उहाँ धरतीमा जन्म लिनुको अर्थ चाहिँ उहाँ क्रुसमा मर्न पर्ने थियो। कारण हाम्रो पाप अर्थात् हामीले आमाको गर्भदेखि लिएर आएको पाप अन्य कुनै पनि कुराहरूले काट्न सक्दैन भनेर बाइबल धर्मशास्त्रले बताएको छ। र हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका मानिस हौँ भनेर पनि बाइबल धर्मशास्त्रले बताउँदछ। हामीले पाप गरेर मात्रै हामी पापी भएका होइनौँ, तर हामी पापी स्वभावमा जन्मिएको कारणले गर्दा हामीले पाप गर्दछौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ प्रियहरू। र पाप अन्य कुनै पनि कुराले काटिन सक्दैन। पाप काटिने एउटै मात्र कुरा छ परमेश्वरको व्यवस्था अनुसार, त्यो चाहिँ येशू ख्रीष्टको रगतले मात्र मानिसको पाप काट्न सक्छ भनिकन बाइबल धर्मशास्त्रले बताएको हो। र संसारमा पाप छ, मानिसहरूमा पापी स्वभाव छ भन्ने कुरालाई मैले धेरै वर्णन पनि गर्न पर्दैन। यदि मानिसमा पाप या पापी स्वभाव थिएन भने हाम्रो ढोकामा हामीले ताला झुन्डाउनु पर्दैन थियो। कसैले हाम्रो सर सम्पत्ति चोर्छ भनेर हामीले ताला झुन्डाउँछौँ, कारण मानिसमा पापी स्वभाव भएको कारणले गर्दा मानिसहरूले व्यवस्थालाई उल्लङ्घन गरिकन ती प्रकारका काम कुराहरू गर्दछन्। त्यही कारणले गर्दाखेरि हामी देख्दछौँ संसारमा पाप छ र यो पाप क्षमा नभइकन यानि नधुइकन हामी मरिएको खण्डमा हामी नरकको आगोमा जान्छौँ भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। र त्योबाट हामीलाई छुटकारा दिनको लागि सृष्टिकर्ता परमेश्वर धरतीमा मानव रूप लिएर आउनुभयो र त्यो पापबाट हामीलाई अलग गर्नको लागि उहाँले क्रुसमा तपाईँ र मेरो निम्ति जीवन दिनुभयो भनेर बाइबल धर्मशास्त्रले बताउँछ। आज संसारको समस्या पाप हो, संसारको समस्या मानिसहरू होइन, यानि अन्य कुनै पनि कुराहरू होइन भनेर बाइबल धर्मशास्त्रले बताउँछ। तर संसारको समस्या पाप हो। मानिसहरूको पापी स्वभावको कारणले गर्दा आज संसारमा सम्झ्यौँ संयुक्त राष्ट्र सङ्घको डाटा अनुसार जो अमेरिका र क्यानाडा, उत्तर अमेरिकामा मात्र फलेको अन्नलाई आज संसारमा भएका मानिसहरूले खाने हो भने त्यो खाएर पनि उब्रिन्छ। तर मानिसहरू अहिले पनि भोक भोकै मरिरहेको अवस्थाहरू छ भने एसियामा फलेको अन्न, अस्ट्रेलियामा फलेको अन्न, युरोपमा फलेको अन्न, अफ्रिकामा फलेको अन्न र यी विभिन्न महादेशहरूमा फलेको अन्नहरू कहाँ जान्छ त भन्दाखेरि मानिसको पापले यानि लोभको स्वभावले खाँदछ। कुनै जिन्दगी बिग्रिने रक्सी जाँडहरू बनाएर त्यो अन्न कुहाएर चाहिँ अन्नपातहरू खतम हुन्छ र कुनै ठाउँमा चाहिँ ती अन्नहरूलाई कुहाएर त्यो ढिकुटीमै कुहाएर मान्छे भोकले मरिरहेको अवस्थाहरू हुन्छ। तर मान्छेको लोभको कारणले गर्दा, त्यो पापको स्वभावको कारणले गर्दा चाहिँ मान्छे मरिरहेको अवस्थाहरू हुन्छ, तर ती अन्नहरू कुहिरहेको अवस्थाहरू हुँदछ। र प्रियहरू, आज संसारको समस्या चाहिँ पाप हो र मानिसबाट निक्लेको पापको स्वभाव हो। आज हामीलाई थाहा छ कि मानिसको पापी स्वभावको कारणले गर्दाखेरि, जो लोभको कारणले गर्दाखेरि, जो कृषि एउटा पवित्र पेसा हो, त्यो कृषिलाई पनि मानिसहरूको लोभको कारणले गर्दा युरिया मल हालेर धेरै अन्न फलाएर धेरै पैसा कमाऊ भन्ने त्यो प्रकारको चाहना राखेको कारणले गर्दा मानिसहरूको स्वास्थ्य बिग्रिरहेको अवस्थाहरू छ। र यी हरेक कुराहरूलाई हामीले विचार गर्ने हो भने संसारको समस्या भनेको चाहिँ पाप नै हो। र मैले एउटा टेलिभिजनमा अन्तर्वार्ता हेर्दै थिएँ, र डाक्टर, एकजना वरिष्ठ डाक्टरले त्यहाँ अन्तर्वार्ता दिइराख्नु भएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो, अब हामी मानिसहरूलाई स्वास्थ्यकर बनाउन सक्दैनौँ, औषधिले अब हामी मानिसहरूलाई निको पार्न सक्दैनौँ, कारण मानिसहरूभित्र यति साह्रो विषादीहरूको अवस्थाहरू आइसकेको छ, उहाँहरूको शरीरमा त्यो त्यति धेरै विषादीहरू छ, हामीले औषधिले उनीहरूलाई निको पार्न सक्दैनौँ भनेर चाहिँ भनिराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, संसारको समस्या चाहिँ तपाईँले हरेक एङ्गलबाट विचार गर्नुहोस्, यो चाहिँ पाप नै हो। र संसारको समस्या पाप हो, मानिस स्वयंको समस्या पाप भएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वरले मानिसलाई यानि संसारमा बस्नुभएका मानिसहरूलाई प्रेम गर्नुभयो र यो पापबाट छुटकारा दिनको लागि उहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा उहाँले जन्म लिनुभयो भनेर चाहिँ बताइएको छ। र पाप छुटकाराको लागि मानिसहरूबाट धेरै प्रकारको प्रयासहरू भएको देखिन्छ। र कोही मानिसहरूले, हामी किताबमा पढ्न पाउँछौँ, कोहीले आफूभित्र भएको पापले जब डस्न एउटा मान्छेलाई सुरु गर्दछ र बाँच्नको लागि एउटा मान्छे पापको आफूभित्र भएको पापको स्वभावले आछु आछु हुन सुरु गर्दछ, त्यो समय त्यो मानिस त्यो पापबाट बाहिर निक्लिनुको लागि उसले हर प्रकारले प्रयासहरू गर्दछ। र हामीले किताबमा पढ्न पाउँछौँ, कोहीले चाहिँ यो शरीरलाई धेरै दुःख दिएर पो त्यो आफूभित्र भएको पापको स्वभावबाट बाहिर निक्लिन सकिन्छ कि भनेर गर्मीमा सात अग्नि बनाएर गर्मीमा तापेको, यानि आफ्नो शरीरलाई दुःख दिएर त्यो पापबाट बाहिर निक्लिने प्रयासहरू गरेको, र जाडोमा एकदमै नाङ्गै बसेर ठिङ्ग्रिएर दुःख दिएर आफूभित्र भएको पापको स्वभाव बाहिर निक्लिन्छ कि, त्योबाट म छुटकारा पाउँछु कि भनेर मानिसहरूले यसरी प्रयासहरू गरिरहेको देख्दछौँ। र हामीले अन्य कुराहरूमा मानिसले रक्सी पिएर, हाम्रो टेलिभिजन लगायत रेडियोहरूले गाउँछ पनि, पिउँदा पिउँदै जिन्दगीलाई रित्याउन म चाहन्छु भनेर, त्यो पापले जब डस्न सुरु गर्दछ एउटा मान्छेलाई, तब बाँच्नको लागि गाह्रो गाह्रो हुँदछ। त्यो पछि मानिसले रक्सी पिएर अनि त्यो नसामा एकछिन भुल्दाखेरि पापको त्यो डसाइबाट म बाहिर निक्लिन्छु कि भनेर प्रयासहरू गर्दछ। तर ती कुराहरूले त झन् अर्को खाडलमा पसाइरहेको हामी देख्दछौँ। र कति जवान जवानीहरूले त्यो अशान्तिको कारणले गर्दाखेरि, पापको डसाइको कारणले गर्दाखेरि उहाँहरूले नसालु पदार्थहरू पिएर, खाएर, शरीरमा इन्जेक्ट गरेर उनीहरू झुलेर त्यो पापको डसाइबाट म बाहिर निक्लिन सक्छु कि भनेर त्यो प्रकारले पनि प्रयासहरू गरिरहेको देख्दछौँ। तर प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रले यो बताएको छ, येशू ख्रीष्टको रगतमा बाहेक पापको क्षमा छैन। येशू ख्रीष्टको रगतमा बाहेक पापबाट हामी मुक्ति र उद्धार पाउन सक्दैनौँ। र कति मानिसहरूले प्रियहरू विभिन्न प्रकारको धार्मिक कार्यहरू गरेर यो पापबाट म छुटकारा पाउँछु कि भनेर त्यो प्रकारले प्रयासहरू गरिराख्नु भएको देखिन्छ। धार्मिक कामहरू गर्नु राम्रो छ, टुराटुरीहरू पाल्नु राम्रो छ, वृद्धहरूलाई हेरविचार गर्नु राम्रो छ, असहायहरूलाई सहायता गर्नु राम्रो छ, तर पनि पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट बताएको छ, ती असल कार्यहरूले पनि मानिसभित्र भएको पापको स्वभावबाट हामीलाई अलग गर्न सक्दैन। तर पापको स्वभावबाट अलग गर्नको लागि चाहिँ स्वर्गको व्यवस्था अनुसार, परमेश्वरको नियम अनुसार येशू ख्रीष्टको रगतमा मात्र सम्भव छ भनेर बाइबल धर्मशास्त्रले बताउँछ। आमेन, हालेलुया। म अब अन्ततिर बोल्दैछु। हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा पवित्र बाइबल धर्मशास्त्रमा यहाँ यसरी लेखिएको छ, वास्तवमा व्यवस्था अनुसार भन्नाले परमेश्वरको व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ धर्मशास्त्रमा यसरी लेखिएको छ। र प्रियहरू, परमेश्वरको नियम अनुसार हामीभित्र हामीले आमाको गर्भबाट लिएर आएको पाप, जान अजानमा गरेको पापबाट छुटकारा पाउनको लागि चाहिँ सृष्टिकर्ता परमेश्वर धरतीमा मानव रूप लिएर येशू मसीह भएर आउनुभयो र उहाँले क्रुसमा बगाउनु भएको रगतबाट मात्र हाम्रो त्यो पाप क्षमा हुन सक्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। आमेन। र बाइबल धर्मशास्त्रले यो पनि स्पष्ट गर्दछ, पशु पंक्षीको रगतले मानिसको पाप क्षमा गर्न सक्दैन, तर मानिस जस्तोको पाप क्षमा गर्नको लागि चाहिँ सृष्टिकर्ता परमेश्वरको जुन नशामा अर्थात् त्यो रगतले पाप जान्दैन थियो, त्यो रगत अपरिपक्व थिएन, त्यो रगतले मात्र मानिस जस्तोको पाप क्षमा गर्न सक्दछ। र यदि कसैले येशू ख्रीष्टको रगतमा विश्वास गरेको खण्डमा त्यो व्यक्तिको जस्तो सुकै पाप पनि क्षमा हुनेछ र त्यो व्यक्ति अनन्त जीवनको भागीदारी हुनेछ र त्यो मानिस जुनै सुकै समयमा मर्यो भने पनि ऊ स्वर्ग जानेछ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ। आमेन। र प्रियहरू, ख्रीष्ट येशू जो तपाईलाई आमाको गर्भमा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरले तपाईलाई यति धेरै प्रेम गर्नुभयो, तपाई र मलाई स्वर्ग लग्नको लागि उहाँ धरतीमा जन्म लिनुभयो र धरतीमा उहाँले जन्म लिएको दिनलाई चाहिँ क्रिसमस भनियो। तर उहाँले धरतीमा जन्म लिनु चाहिँ उहाँ क्रुसमा मर्नको लागि, तपाई र मेरो पापको लागि उहाँले रगत बगाउनको लागि उहाँ धरतीमा जन्म लिनुभएको थियो। र प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा यसो भन्नुभयो, परमेश्वरले संसारमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ त्यो नाश नहोस् तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा प्रभु येशूले त्यो स्पष्ट गर्नुभयो। र प्रियहरू, 2018 को प्रभु येशूको जन्मदिनको यो ग्यादरिङमा हामी सेलिब्रेसनमा हामी जम्मा भएका छौँ। र तपाईँले प्रभु येशू किन धरतीमा जन्म लिनुभयो र ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतको मूल्य के हो, त्यो रगत उहाँले किन बगाउनु भयो भन्ने कुरा बुझ्न भयो भने यो आजको दिन तपाईँ जो जहाँ बसिराख्नु भएको छ यो समय चाहिँ जिन्दगीको सबभन्दा महत्त्वपूर्ण समय हुन सक्छ। आमेन। र प्रभु येशूले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। र एकपटक फेरि म टेक दाहालको तर्फबाट, मेरो परिवार र गेसेमनी एयरपोर्ट चर्च परिवारको तर्फबाट क्रिसमस 2018 को शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। जय मसीह, साथै नमस्कार।
साँच्चै नै येशू ख्रीष्ट 2000 वर्ष अगाडि आजको दिन संसारमा किन आउनुभयो भन्ने कुरा हामीले बुझिसकेका छौँ, हामीले सुनिसकेका छौँ। पास्टर टेक दाहालज्यूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हामी फेरि एकचोटि जोरदार ताली बजाएर उहाँलाई धन्यवाद दिउँ है। हुन्छ, अब पनि हामी हाम्रो कार्यक्रमतर्फ जानेछौँ। हामी एउटा गीत सुन्नेछौँ युथ टिमबाट। उहाँहरूलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँहरूको गीतको बोल रहेको छ लिटल ड्रमर बोय ताराराम पम पम। एकदमै निकै नै मिठो भजन रहेको छ, इङ्ग्लिसमा रहेको छ यो चाहिँ। तपाईँहरू सबैजनाले ध्यान दिएर सुनिदिनु होला। अनि यसपछि दिदीबहिनी सङ्गतिबाट ड्रामा रहेको छ। तपाईँहरू जो जो ड्रामामा भाग लिनुभएको छ तपाईँहरू एक ठाउँमा गएर बेला भइदिनु होला। यो गीत लगत्तै हामी दिदीबहिनी सङ्गतिबाट ड्रामा हेर्नेछौँ। अनि यहाँ केही सूचनाहरू पनि रहेका छन्। हाम्रो भाइहरूले तयार गर्दै गर्नुहुँदाखेरि म केही सूचना भन्न चाहन्छु। 2019 को क्यालेन्डर आएको छ अनि तपाईँहरू सबैजनाले कृपया परिवारबाट एक एकवटा निशुल्क लान सक्नुहुनेछ। त्यसै गरी अर्को सूचना रहेको छ, सङ्कष्टद्वारा सफलता भन्ने किताब बाहिर बिक्रीमा रहेको छ। तपाईँहरू सबैजनाले त्यो किनेर आफ्ना साथीभाइलाई उपहार स्वरूप दिन सक्नुहुन्छ र आफै पनि पढेर आशिषित हुन सक्नुहुन्छ। हुन्छ, हाम्रो गीत गाउने हाम्रो युथ टिमका भाइ बहिनीहरू कृपया अगाडि आइदिनु होला। त्यसपछि हामी दिदीबहिनी सङ्गतिबाट ड्रामा हेर्नेछौँ। हामी फेरि अघिको एउटा काम गरौँ है। म ह्याप्पी भन्छु, तपाईँहरू क्रिसमस भन्नुहोस्, म बडा दिनको भन्छु शुभकामना भन्नुहोस्, किनभने अब एक वर्षसम्म हामी यसरी फेरि भन्न पाउँदैनौँ। ठिक छ? तयार हुनुहुन्छ सबैजना? ह्याप्पी ह्याप्पी बडा दिनको, बडा दिनको जोस आएन, अलिक जोस आफू भएभरको सब बल लगाएर भन्नुहोस् है। सबमा फेरि सुन्न चाहन्छु। ह्याप्पी ह्याप्पी बडा दिनको, यो हो नि त, बल्ल सुनियो। हुन्छ, अब भने यो समय म मेरो युथ टिमलाई दिन चाहन्छु। हामी ताली बजाएर उहाँहरूलाई स्वागत गरौँ। अनि यसपछि मैले भनिहालेँ, यसपछि दिदीबहिनी सङ्गतिबाट एउटा ड्रामा रहेको छ। त्यसपछि सुस्मिता र सुषमाको आजको खुसीको दिन भन्ने गीतमा नृत्य रहेको छ। तपाईँहरू पनि तयार भएर बसिदिनु होला। अनि तपाईँहरूको ट्र्याकहरू यदि तपाईँले यहाँ टेक्निसियनलाई दिनुभएको छैन भने पनि कृपया ल्याएर दिनुहोला। कृपया धैर्य गरेर बसिदिनु होला। हामीसँग अझै धेरै कार्यक्रमहरू रहेका छन्।
Hello hello check hello. हुन्छ, युथ टिमको साथीहरूलाई हामी फेरि पनि ताली बजाएर धन्यवाद दिनेछौँ। एकदमै मिठो गीत हाम्रो माझमा प्रस्तुत गर्नुभएको छ। र अब चाहिँ भने हामी तपाईँहरूको माझमा एउटा ड्रामा प्रस्तुत गर्न गइरहेको छौँ र नाटक चाहिँ हाम्रो दिदीबहिनी सङ्गतिबाट छ। र उहाँहरूलाई अगाडि बोलाउनुभन्दा पहिला यहाँ स्टेजलाई क्लियर गरिदिन हुनको लागि हाम्रो भोलन्टियर ज्यूहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु, स्टेजलाई कृपया क्लियर गरिदिनु होला, स्टेजमा भएको सबै कुराहरूलाई हटाइदिनु होला। र त्यसपछि चाहिँ सुस्मिता र सुषमा, तपाईँ आफ्नो प्रस्तुतिको लागि एकदमै तयार भएर बसिदिनुहोस्। ड्रामापछि सुस्मिता र सुषमाज्यू आफ्नो प्रस्तुतिको लागि तयार भएर बसिदिनु होला। त्यस्तै गरिकन बाल सङ्गतिबाट नाचिदेऊ बहिनी मनै खोलेर बोलको गीतमा प्रस्तुति दिनको लागि तपाईँहरू पनि तयार भएर बसिदिनु होला। र हामीसँग केही सूचनाहरू छन्, म सूचनाहरू राख्न चाहन्छु। मिति 2019 को क्यालेन्डर आएको छ, कृपया एक परिवारबाट एक एकवटा निशुल्क लान सक्नुहुनेछ क्यालेन्डर। र सङ्कष्टद्वारा सफलतामा बुक बाहिर टेबलमा छ, तपाईँहरूले चाहिँ किनेर साथीहरूलाई उपहार दिन सक्नुहुनेछ अथवा आफै पनि आशिष पाउन सक्नुहुनेछ। सङ्कष्टद्वारा सफलतामा नामक किताब बिक्रीमा छ र क्यालेन्डर चाहिँ निशुल्क छ, तपाईँहरूले लिन सक्नुहुनेछ। र ड्रामाको लागि हामी एकदमै तयार भइरहेका छौँ। हाम्रो ड्रामा टिम पनि एकदमै तयार भएर बसिरहनु भएको छ। उहाँहरूले धेरै दिन अगाडिदेखि तयार गर्नुभएको थियो ड्रामा, एकदमै राम्रो तयार गर्नुभएको छ। र येशू ख्रीष्टको जन्मको बारेमा छ। यहाँ तपाईँ हामी मध्ये कतिजनालाई थाहा नहुन सक्छ येशू ख्रीष्टको जन्मको बारेमा, यो नाटकले एकदमै स्पष्टसँग बताएको छ। र तपाईँहरू ड्रामा हेर्न तयार हुनुहुन्छ? आमेन। र म ड्रामा टिमलाई समय दिन चाहन्छु। हुन्छ, हाम्रो ड्रामा टिमलाई चाहिँ म यो समय दिन चाहन्छु। एकचोटि हामी जोरदार ताली बजाउनेछौँ हाम्रो ड्रामा टिमको लागि। हुन्छ, ट्र्याक प्ले गरिदिनु होला। र म फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको ट्र्याक जो जति नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, तपाईँहरूको म्युजिक ट्र्याक हाम्रो प्राविधिक मित्रलाई ल्याएर बुझाइदिइहाल्नुहोस्, उहाँहरूलाई ल्याएर दिइहाल्नुहोला, ताकि कुनै पनि प्रकारको ढिला नहोस्, समस्याहरू नहोस्। र जो जति प्रस्तुति दिँदै हुनुहुन्छ तपाईँहरू एकदमै तयार भएर बसिदिन हुनको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हुन्छ, ट्र्याक प्ले गरिदिनु होला।
येशूको जन्म यस प्रकारले भएको थियो। छैठौं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाऊदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गए र भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ।
अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाऊदको सिंहासन दिनुहुनेछ। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिए र भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। योसेफ र मरियम बेथलेहेममै भएको बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर गाईको गोठमा भएको त्यो सानो डुँडमा राखिन्, किनकि त्यो समयमा कतै पनि उहाँहरूको निम्ति बस्नको लागि कुनै ठाउँ थिएन। यसै कारण येशूको जन्म गाईको गोठमा भएको थियो र उहाँलाई डुँडमा राखिएको थियो। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एक दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा मानिसमा मिलाप। परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा मानिसमा मिलाप। आज जन्मनुभयो हाम्रो मुक्तिदाता, मानिसको उद्धार गर्नलाई। आज जन्मनुभयो बिहानको तारा, संसारको आशा, हाम्रो भरोसा। अति सुन्दर बिहानको तारा, अति सुन्दर बिहानको तारा, अति सुन्दर बिहानको तारा।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौँ। जुन तारा तिनीहरूले पूर्वमा देखेथे, त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेर त्यो तारा त्यहीँ टक्क अडियो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति नै आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए।
स्वर्ग पृथ्वी सबै ठाउँमा, हरेक नाउँभन्दा उच्चमा। स्वर्ग पृथ्वी सबै ठाउँमा, हरेक नाउँभन्दा उच्चमा। महिमा आदर शक्तिमा छ त्यो नाम, त्यो नाम येशू नाम, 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 येशू नाम। दुर्बलहरूलाई शक्ति दिने, रोगीहरूलाई निको पार्ने, रोगीहरूलाई निको पार्ने, आशाविहीनलाई आशा दिने, बेसहारालाई सहारा दिने, बेसहारालाई सहारा दिने, दुर्बलहरूलाई शक्ति दिने, रोगीहरूलाई निको पार्ने, आशाविहीनलाई आशा दिने, बेसहारालाई सहारा दिने, महिमा आदर शक्तिमा छ त्यो नाम, त्यो नाम येशू नाम, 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 येशू नाम।
अन्धाले दृष्टि पाउँदछन्, अन्धाले दृष्टि पाउँदछन्, पापीले मुक्ति पाउँदछन्, मुर्दाहरू जागी उठ्छन्, बहिराले सुन्न सक्दछन्, अन्धाले दृष्टि पाउँदछन्। महिमा आदर शक्तिमा छ त्यो नाम, त्यो नाम येशू नाम, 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 येशू नाम। स्वर्ग पृथ्वी सबै ठाउँमा हरेक नाउँभन्दा उच्चमा, महिमा आदर शक्तिमा छ त्यो नाम, त्यो नाम येशू नाम, येशू नाम, येशू